दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म आज फेरि पनि तपाईहरुको बीचमा एउटा उत्साहपूर्ण सन्देश प्रस्तुत गर्न गइराखेको छु। विशेष गरी मैले सधैँ तपाईहरुको बीचमा भन्दै आइराखेको छु, यो संसारमा कुनै न कुनै व्यक्ति तपाईलाई प्रेम गर्ने व्यक्ति छ, त्यो परमेश्वर हुनुहुन्छ, जसले तपाईलाई साँचो प्रेम गर्नुहुन्छ। हामीले संसारका सबै थोकहरू देखिराखेका छौँ, धेरै चिजवस्तुहरूको अनुभव गरिराखेका छौँ, धेरै मानिसहरूसँग सङ्गत गरिराखेका छौँ र धेरै मानिसहरूले कहिलेकाहीँ आफ्नो मन दुखाउँछन्, कतिको मन आफूले दुखाइन्छ। यस्ता खालका कुराहरू संसारमा भइबस्छन्, हुँदै जान्छन् र यो संसारमा बाँचुन्जेलसम्म यस्ता खालका गतिविधिहरू, कसैले मन दुखाउने, कसैको मन दुखाउने, त्यस्तै कुराहरू चलिरहन्छ। तर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ परमेश्वरले मानिसहरूलाई धेरै ठुलो प्रेम गरेको कुराहरू त्यहाँ तपाईँ थाहा पाउनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको नयाँ पुरानो करारको पुस्तक उत्पत्तिको अर्थात् सुरुको पुस्तक उत्पत्तिमा परमेश्वरले मानिसलाई बनाउनु भएको कुरालाई तपाईँ त्यहाँ अध्ययन गर्नुभयो भने संसारका सबै थोकहरूभन्दा मानिसलाई सर्वोत्कृष्ट तरिकाले आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भएको भन्ने कुराहरू छ। र पछि आएर मानिसहरूले ठुलो पाप गरेको कारणले, मानिसहरू परमेश्वरको योजनाभन्दा विपरीत तरिकाले चलेको कारणले परमेश्वरले मानिसको पाप क्षमाको लागि आफ्नो एकमात्र पुत्र अर्थात् प्रभु येशूलाई संसारमा पठाउनु भएको कुरा त्यहाँ हामीले देख्छौँ। त्यसकारणले पनि परमेश्वरले मानिसलाई धेरै ठुलो प्रेम गर्नुहुन्छ। प्रभु येशू संसारमा आइसकेपछि पनि मानिसको पाप क्षमाको लागि प्रभु येशू क्रुसमा मर्नुभयो। उहाँ मरेको मरी हुनु भएन, अनि उहाँ 3 दिनपछि जीवित भएर मानिसको पाप क्षमाको लागि र मानिसहरूलाई स्वर्गीय बाटो तयार गर्नको लागि उहाँ स्वर्ग उचालिनुभयो। त्यसकारणले पनि हामी परमेश्वरमा विश्वास गर्छौँ। त्यसकारणले प्रिय मित्र, हामी त्यस्तो व्यक्तिहरू हौँ जब संसारमा धेरै समस्या र अप्ठ्यारा परिस्थितिहरू आए पनि हामीले परमेश्वरको आराधना, परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्नु आवश्यक छ। र मानिसहरूको मूल्य र औचित्यको विषयमा पवित्र धर्मशास्त्र बाइबलमा हामीले अध्ययन गर्नु आवश्यक छ। तपाईँलाई कहिलेकाहीँ लाग्छ होला, जीवनमा म मात्रै कमजोरी, म मात्रै दुखी, मलाई मात्रै यस्ता खालका समस्याहरू, मलाई मात्र यस्तो खालको पीडाहरू भन्ने तपाईँलाई लाग्छ होला। तर वास्तवमा त्यो होइन। यो संसारमा धेरै मानिसहरूलाई पीडा छ, धेरै मानिसहरूलाई दुःख छ, तर पनि ती मानिसहरू बाँच्न पाएकोमा खुसी छन्, ती मानिसहरू आफ्नो जीवन जिउन पाएकोमा खुसी छन्। तपाईँ हामी पनि खुसी हुनुपर्छ र परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ। जीवनलाई सुन्दर बनाउनुको लागि, जीवनलाई सहज साथ अगाडि बढाउनुको लागि जसले तपाईँ र मलाई सृष्टि गर्नुभएको हो, जसले तपाईँ र मलाई जीवन दिनुभएको हो, उहाँमाथि विश्वास गर्नु आवश्यक छ। आजको यो छोटो वचन तपाईँहरूको बिचमा राख्दै म बिदा हुन चाहन्छु। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई तपाईँको प्रश्नको, तपाईँको जिज्ञासाको उत्तर चाँडै पठाउने कोसिस गर्नेछौँ। जय मसीह, नमस्ते।